मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म सम्झना श्रेष्ठ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने बारे निरन्तर छलफल गरिरहेका छौं। राधा पौडेल फाउन्डेशन, मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम शुरू गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष सुनिरहनु भएको छ। नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। महिनावारी विभेद नेपालमा मात्र होइन, विश्वभरि छ। नेपाल सहित विश्वभरि नै डाक्टर राधा पौडेलको नेतृत्वमा मर्यादित महिनावारी अभियान चलिरहेको छ। सबैभन्दा पहिले यो हप्ता महिनावारीलाई मर्यादित बनाउने सन्दर्भमा भएका गतिविधिहरू सुनौ साथी सञ्जिता धामीबाट।
सुदूरपश्चिम प्रदेश सभाका सांसदहरूसँग मर्यादित महिनावारी नीति निर्माण तथा कार्यान्वयन बारेको विशेष संवाद कार्यक्रम जेठ 6 गते धनगढ़ीमा सम्पन्न भएको छ। प्रदेश सभाको संसदीय महिला समन्वय समितिको आयोजनामा राधा पौडेल फाउन्डेशन र हेल्थ केयर फाउन्डेशनको सहकार्यमा सम्पन्न कार्यक्रममा राष्ट्रिय सभाले पारित गरेको मर्यादित महिनावारी सम्बन्धी संकल्प प्रस्तावको प्रभावकारी कार्यान्वयनमा प्रदेश सभाको भूमिकाबारे विस्तृत छलफल गरिएको थियो। कार्यक्रममा संकल्प प्रस्तावक तथा राष्ट्रिय सभा सदस्य मदन कुमारी शाह गरिमाले संघीय संसदले एकमतले पारित गरेको संकल्प प्रस्ताव अब प्रदेश तहमा कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले महिनावारीका सन्दर्भमा गहिरो रूपमा गाँसिएको छाउपडी शब्दको भाष्य परिवर्तन गर्दै महिनावारी विभेद अन्त्यका लागि प्रदेश सभाले विशेष प्रस्ताव मार्फत अगुवाई गर्न सक्ने सम्भावना औल्याउँदै व्यवहार परिवर्तनका लागि नीतिगत सुधार अत्यावश्यक रहेको बताउनुभयो। कार्यक्रममा प्रदेशसभाका उपसभामुख कोइली देवी चौधरीले मर्यादित महिनावारीको विषयलाई संसदभित्र विशेष छलफलको एजेण्डा बनाउन आफू प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। त्यस्तै सामाजिक विकास समितिका सभापति धर्मराज पाठकले महिनावारी विभेद अन्त्यका लागि व्यापक अध्ययन, सचेतना र कानूनी संरचनाको विकासमा प्रदेशसभाको भूमिका निर्णायक हुने जानकारी गराउनुभयो। यस्तै मर्यादित महिनावारी सम्बन्धी संकल्प प्रस्तावबारे जेठ 8 गते धनगढ़ीमा पत्रकारहरूसँग छलफल गरिएको छ। धनगढ़ीमा मर्यादित महिनावारीका विषयमा विद्यार्थीहरूसँग छलफल भएको छ। धनगढ़ी 5 हसनपुर स्थित ब्राइट वे पब्लिक स्कूलमा जेठ 8 गते विद्यार्थीहरूसँग छलफल गरिएको हो। राधा पौडेल फाउन्डेशन र ब्राइट वे पब्लिक स्कूल बीचको सहकार्यमा विद्यार्थीहरूमा महिनावारीको अवधारणा र महिनावारी प्रति सकारात्मक सोच विकास गर्ने उद्देश्यले छलफलको आयोजना गरिएको राधा पौडेल फाउन्डेशनले जनाएको छ। छलफलमा विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। यसै मर्यादित महिनावारी मैत्री विद्यालय र पाठ्यक्रम सम्बन्धी छलफल पनि गरिएको छ। जेठ 8 मै राधा पौडेल फाउन्डेशन र प्याप्सन धनगढ़ीका सदस्यहरूबीच छलफल भएको हो। विद्यालयलाई महिनावारी मैत्री बनाउने तथा मर्यादित महिनावारीको अवधारणा पाठ्यक्रममा समावेश गर्ने सम्भावनाहरूका विषयमा छलफल भएको छ।
आजको कार्यक्रम हामीले राधा पौडेल फाउन्डेशनले गएको जेठ 8 गते सुदूरपश्चिमको धनगढ़ीमा प्याप्सन धनगढ़ीका सदस्यहरूसँग मर्यादित महिनावारी मैत्री विद्यालय र पाठ्यक्रम सम्बन्धी गरेको छलफल कार्यक्रमलाई समेटेर तयार पारेका छौं। यो संवादलाई सहकर्मी गोविन्द खड्काले सहजीकरण गर्नुभएको छ।
यो महिनावारी बार्ने चलन त हिन्दूमा पनि छ, मुस्लिममा पनि छ, क्रिस्चियनमा पनि छ, बौद्धमा पनि छ, हरेक मतलब धर्म हरेक जात जातिमा छ। नेपालको सन्दर्भमा त पूर्वमा छ, पश्चिममा छ, मधेसमा छ, सबै ठाउँमा छ भन्ने कुरा थाहा पाएँ। र त्यसपछि गएर चाहिँ अनि मलाई लाग्यो मेरो म भित्रको जुन सुदूरपश्चिमलाई छाउपडी भनेर जुन हेप्ने, देख्ने, चित्रण गर्ने का विरुद्ध जुन आक्रोश थियो ममा, त्यो सही रहेछ भन्ने म एकदम ढुक्क भएँ त्यसपछि चाहिँ। पहिला चाहिँ कहीँ मेरो आक्रोश अलि अन्यथा हो कि भन्ने पनि लाग्थ्यो होइन, तर त्यसपछि म चाहिँ ढुक्क भएँ कि मेरो आक्रोश एकदम जायज छ भन्ने चाहिँ लाग्यो मलाई चाहिँ। र यो जब सबै ठाउँमा छ भनेपछि, बार्ने चलन जब सबै ठाउँमा छ भनेपछि, अनि छाउपडी भनेको छुट्टै हो, सुदूरपश्चिममा मात्रै छ भनेर जसरी बुझ्ने एनजिओहरूले, इभन नेपाल सरकारले, अदालतले यो बुझ्ने जसरी बुझिरहेको छ यो गलत हो, यिनलाई सही कुरा बुझाउनुपर्छ भन्ने लाग्यो कि मलाई चाहिँ। सही कुरा बुझाउनुपर्छ, यसमा कुरा गर्नुपर्छ, यसमा छलफल गर्नुपर्छ भन्ने लागेर यो संकल्प प्रस्ताव चाहिँ दर्ता गराइयो। र यसमा राष्ट्रिय सभामा रहेका सबै राजनैतिक दलका मान्य सांसदहरूले यसलाई समर्थन गर्नुभयो, कसैले पनि विरोध गर्नु भएन। जुनसुकै पार्टीको, जुनसुकै धर्मको, जुनसुकै क्षेत्रको सबैले यसलाई चाहिँ समर्थन गर्नुभयो र राष्ट्रिय सभाले संकल्पको रूपमा चाहिँ यसलाई पारित गरेको छ। र संकल्प भनेको एउटा म प्रस्तावक रहेको एउटा व्यक्तिको गरिमाको संकल्प होइन, यो राष्ट्रिय सभाको संकल्प होइन। राष्ट्रिय सभाले पारित गर्नु भनेको मुलुकले पारित गरेको र यो राष्ट्रको संकल्प हो। र त्यो संकल्पमा के छ त भन्दाखेरि मैले सुरुमै भने भाष्य, छाउपडी भाष्य, यो चाहिँ परिवर्तन गर्नुपर्छ हैन। नेपालमा 125 भाषाभाषीहरू छन् बोल्ने, त्यो हरेक चाहिँ महिनावारीलाई हरेक चाहिँ भाषीकामा बोलिने जुन शब्दहरू छन् त्यो शब्द कानुनमा त राख्न सकिँदैन। कानुनमा एउटा साझा शब्द निर्माण गर्नुपर्छ, सबैले बुझ्ने गरी, सबैको कसैलाई पनि मानमर्दन हुने नहुने गरी चाहिँ त्यो शब्द चयन गर्नुपर्छ कानुनले भन्ने मलाई लाग्छ। कुनै क्षेत्रले, कुनै जातले, कुनै समुदायले कुनै शब्दबाट मलाई होच्याइएको छ भन्ने लाग्छ भने त्यो शब्द प्रयोग गर्नुहुन्न भन्ने मान्यता चाहिँ म राख्दछु। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रा जुन जति पनि कानुनहरू छन्, फौजदारी संहिताले यहाँले पढ्नुभयो भने त्यहाँ महिनावारी छाउपडी भनेर लेखाएको छ कि, र त्यो चाहिँ गरेको 3 महिना होइन, 3 महिना कति हजार, 3000 रुपियाँ जरिवाना भनेर भनेको छ।
3000।
त्यो कि त छाउपडी मात्रै लेख्नु पर्यो, त्यो सबैले अन गर्नु पर्यो कि त्यो शब्द छाउ भन्ने शब्द सबैले अन गर्नु पर्यो होइन। यदि होइन भने छाउपडी छुट्टै महिनावारी छुट्टै त होइन होला नि त होइन। महिनावारी मात्रै लेख्दा पुग्छ भन्ने मान्यता म राख्छु है। त्यसपछि गएर चाहिँ त्यो भाष्य परिवर्तन गर्नुपर्छ भनेर एउटा त्यो छ। दोस्रो कुरा भनेको महिलाको उपस्थिति सबै ठाउँमा छ, जस्तो विद्यालयमा महिलाहरू छन्, बालबालिकाहरू छन्, कार्यालयहरूमा छन् होइन, संसदमा छन् होइन। अब जति पनि सङ्घ संस्थाहरूका कार्यालयहरू सबै ठाउँमा महिलाको उपस्थिति हुन्छ भने, महिलाको उपस्थिति हुन्छ भने त्यो महिनावारी त महिलाहरू हुन्छन् होइन, हुन्छन् भने त्यो सबै सेक्टरमा बन्ने जति पनि नीतिहरू छन् त्यो सबै नीतिमा महिनावारी पर्नु पर्यो र त्यो महिनावारीलाई चाहिँ मर्यादित बनाउनु पर्यो भन्ने कुरा चाहिँ त्यो राखेको छ होइन। अब महिनावारी महिलाहरू वयस्क महिलाहरू मात्रै हुन्छन् भन्ने एउटा चाहिँ सामान्य झट्ट हाम्रो बुझाइ छ, तर हामीले के बिर्सनुहुन्न भन्दाखेरि 9 वर्षको बालिका पनि महिनावारी हुन्छन् होइन। र जुन रजोनिवृत्ति जसलाई नेपालीमा भनिन्छ, मेनोपज जसलाई अङ्ग्रेजीमा भनिन्छ, त्यो पनि महिनावारीको एउटा प्रक्रिया हो होइन। र त्यसलाई पनि हामीले जोड्नुपर्छ यो महिनावारीसँग भन्ने मान्यताको आधारमा। ज्येष्ठ नागरिक हामीसँग नीति छ होइन, ऐन, त्यसमा पनि यो मर्यादित महिनावारी पर्नु पर्यो। बालबालिका सम्बन्धी ऐन छ, त्यसमा पनि यो पर्नु पर्यो। त्यति मात्रै होइन, अहिले त चाहिँ यौनिक अल्पसंख्यकहरूमा पनि यो नीति लागू हुनुपर्छ, मर्यादित महिनावारी नीति लागू हुनुपर्छ। यो सबै ठाउँमा जहाँ जहाँ महिलाको उपस्थिति छ त्यहाँ त्यहाँ चाहिँ मर्यादित महिनावारी नीति चाहिँ लागू हुनुपर्छ भनेर यो कुरा चाहिँ राखेको छ। अब त्यसै गरी चाहिँ अर्को चाहिँ महिला मन्त्रालयमा चाहिँ राष्ट्रिय मर्यादित महिनावारी नीति ड्राफ्टको रूपमा छ, तर त्यो पास हुन सकेको छैन। त्यो नीतिलाई चाहिँ अझै मात्र समृद्ध बनाएर पास गर्नुपर्छ, पारित गर्नुपर्छ भन्ने कुरा छ। र यो जुन छाउपडी उन्मूलन निर्देशिका छ, यो नामै गलत छ भन्नेमा मेरो दावा छ हैन। जस्तो छाउ भनेको एउटा मासिक रूपमा एउटा प्रक्रियाबाट गुज्रिने कुरा हो हैन, जसको सम्बन्ध महिलाको स्वास्थ्यसँग छ, जसको सम्बन्ध यो सृष्टिसँग छ। यदि कुनै पनि महिला महिनावारी भएनन् भने उनले सन्तान जन्माउन सक्दैन। महिला महिनावारी भएनन् भने उनले धेरै शारीरिक समस्याहरू झेल्नुपर्ने हुन्छ। र सृष्टिसँग जोडिएको कुरालाई महिनावारी उन्मूलन भने के त, त्यो शब्द के, त्यो त पढे लेखेकै मान्छेले गरेको हो त। महिनावारीलाई नै उन्मूलन गरिदिने भनेपछि सक्छ त? त्यो कानुनले सकेर महिला महिनावारी हुनबाट रोकिने हो नि त, होइन? त्यो शब्द चयन ठिक छैन क्या त्यहाँ चाहिँ, होइन? महिनावारीलाई उन्मूलन गर्ने होइन कि त्यो छाउ भएको बेलामा गरिने व्यवहारलाई उन्मूलन गर्ने हो नि त, गलत व्यवहारलाई उन्मूलन गर्ने हो नि। त्यस कारणले त्यसको नामै चेन्ज गर्नुपर्छ भन्ने मेरो प्रस्तावमा छ। र त्यो राष्ट्रिय मर्यादित महिनावारी जुन नीति हुन्छ हो, त्यो नीतिभित्र मतलब यसलाई पारौँ न त। जस्तो सुदूरपश्चिम र कर्णालीमा हामी कहाँ फेरि त्यो घरभन्दा बाहिर होइन गोठ बनाएर जुन राख्ने चाहिँ प्रचलन छ हो, त्यो बाहिर राख्ने प्रचलनलाई मात्र हटाउने होइन कि त्यो अवस्थामा गरिने भेदभाव छुवाछुतको अवस्थालाई पनि हटाउने हो नि त। त्यसको लागि त्यहाँभित्र एउटा कम्पोनेन्टको रूपमा, सब टाइटलको रूपमा होइन एउटा राखौँ त्यो चाहिँ। तर त्यसको लागि चाहिँ के के न छ भने चाहिँ भयावह स्थिति चित्रण गर्नको लागि त्यो चाहिँ छाउपडी उन्मूलन आउँछ त्यसमा चाहिँ होइन, त्यो निर्देशिका जुन बनाउने भन्ने छ त्यसको नाम चाहिँ मर्यादित महिनावारी निर्देशिका भनेर चाहिँ बरु हामी त्यसरी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ त्यो प्रस्तावमा चाहिँ मैले प्रस्तावित गरेको छु, जुन पास भइसकेको छ। र संहितामा गइसकेपछि स्थानीय प्रदेश र सङ्घ सरकारहरू छन्, ती तिनै तहका सरकारले आफ्नो बजेट, नीति, कार्यक्रम, सिद्धान्त, प्राथमिकतामा मर्यादित महिनावारी नीतिलाई सामेल गर्नुपर्छ भनेर यी कुराहरू केही कुराहरू चाहिँ यसमा चाहिँ सामेल रहेका छन्। र कानुनलाई पनि हामीले समय सापेक्ष परिमार्जन गर्दै जानुपर्छ र यदि आवश्यक छ भने थप नयाँ कानुनहरू पनि बनाउनुपर्छ भन्ने कुरा त्यहाँ राखेको अवस्था चाहिँ छ। अब यो काम संकल्प प्रस्ताव दर्ता भयो। अब म भनौँ यहाँलाई, संकल्प प्रस्ताव आफैमा गन्तव्य होइन, होइन, यो त लक्ष्य एकदमै अन्तिम बिन्दु होइन। यो चाहिँ अब बाटो बनाउने काम चाहिँ भयो, त जर्नी हो, एउटा चाहिँ यात्रा हो। समतामूलक समाज निर्माण गर्नको लागि, समानता समता निर्माण गर्नको लागि हामीले तय गरेको एउटा बाटो हो। यसले चाहिँ लक्ष्यमा पुग्न चाहिँ बाँकी छ र यो लक्ष्यमा पुग्नको लागि धेरै चरणमा हामीले चाहिँ छलफल, अन्तर्क्रिया, पहल, प्रयत्न, सङ्घर्ष, आन्दोलन, अभियान हामीले गर्नुपर्ने आवश्यकता छ। अब स्थानीय सरकारले भोलि त्यो पाठ्यक्रम बनाउँदा यहाँहरू विभिन्न पालिकामा हुनुहुन्छ, धनगढीले बनाउन थाल्यो मानौँ उदाहरणको लागि भने अवश्य पनि यहाँहरूका सुझावहरू लिन्छ होला, होइन? कतिपयलाई त त्यो कार्यदलमै पनि सामेल गर्न सक्छ। हो, त्यति बेला चाहिँ यस्ता सोसल इस्युजहरू चाहिँ हामीले पढाउनु पर्यो। जस्तो सरले भन्नुभयो सामाजिकमा छ छाउपडी भनेर छ भन्नुभयो, होइन? त्यो हामीले चाहिँ छाउपडी भनेर पढाउने कि हामीले चाहिँ महिनावारीलाई मर्यादित बनाउनु पर्छ भनेर पढाउने, लेख्ने कसरी भन्ने कुरा हो कि टाइटल के दिने भन्ने कुरा चाहिँ हो, होइन? एउटै कुरालाई कसरी बुझाउने भन्ने कुरा हो। त्यसो हुँदा हामीले पाठ्यक्रम तदनुसारको बनाउन यहाँहरूको ठुलो योगदान हुन सक्छ। यो अभियानमा यहाँहरू सबैको साथ, सहयोग, सल्लाह, सुझावहरू प्राप्त गर्ने छौँ भन्ने पनि म विश्वास लिन चाहन्छु। र अन्तिममा म सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्छु। धेरै इस्युजहरू छन्, धेरै मुद्दाहरू छन् यहाँका। अब एउटा व्यक्तिले सबै ठाउँसम्म विचार पुर्याउन सक्दैन, त्यो विचार नपुग्न पनि सक्छ। जस्तो यहाँको शैक्षिक मुद्दाहरू, यहाँका सामाजिक, होइन, यहाँका अरू अरू डेभलपमेन्टका इस्युजहरू पनि हुन सक्छन्, होइन? अब चाहिँ विभिन्न वर्गका अधिकारहरूलाई स्थापित गर्ने कुराहरू हुन सक्छन्। इस्युजहरूमा संसदमा यो विषयमा छलफल भइदियो हुन्थ्यो, यो विषय संसदमा उठ्यो हुन्थ्यो भन्ने यहाँलाई लाग्छ भने त्यसको लागि पनि मलाई यहाँहरूले गाइड गर्नुहुनेछ, सुझाव दिनुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु। मैले यति नै केही कुराहरू भने र म यहाँहरूका अरू कुरा केही सुनेर मलाई केही भन्न मन लाग्यो भने म फेरि पनि भन्नेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब यसलाई एकदम अनौपचारिक हिसाबले हामीले अघि नै भनिसक्यौँ। अब अलिकति डाक्टर राधा पौडेलको कुरामा चाहिँ मिसाएर लैजाउँ। तपाईँहरूको केही कुरा छ भने सँगै यसलाई छलफल गरेर अगाडि बढाउँ भन्ने चाहिँ मैले अनुरोध गर्न चाहेँ। डाक्टर राधा पौडेललाई समय दिएँ।
मैले सबैलाई नमस्कार। मैले सम्बोधन चाहिँ यथावत। मलाई चाहिँ हजुरहरू धेरै दिग्गज व्यक्तित्वहरू भएको कारणले गर्दा अमर्त्य सेन त सुनिरहनु भएको छ होला। जो चाहिँ अमर्त्य सेन जसले चाहिँ भारतबाट अर्थशास्त्रमा नोबेल पुरस्कार पाउनु भएको, उहाँले के भन्नुभएको छ भने पैसा कमाउने मात्रै चाहिँ विकास होइन है, विकास हुनको लागि चाहिँ मानसिक रूपमा लैङ्गिक रूपमा पनि तयार हुनुपर्छ, उसको क्षमता चाहिँ अभिवृद्धि गर्नुपर्छ, आत्मसम्मान हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो सिद्धान्त उहाँले ल्याउनु भएको, त्यो प्रसङ्ग यहाँ जोड्न चाहेँ मैले होइन। अब म यहाँ जम्मा तिनवटा कुरा भन्छु। तिनवटा कुरामा सबभन्दा पहिला छौपडी। स्कुलमा कक्षा 6मा कक्षा 4मा उजेलीको कथा, यो सरकारी स्कुल कुरा गरेको मैले, कक्षा 4 मा 6वटा विषयहरूमध्ये शारीरिक तथा सृजनात्मक कला भन्ने विषयको पेज नम्बर 7 मा महिनावारी व्यवस्थापनको कुरा गर्दाखेरि उजेलीको कथा लिएर आएर छौपडीको कुरा गरिएको छ। कतै स्पष्ट गरिएको छ, कतै चाहिँ फरक किसिमले अलिकति अप्रत्यक्ष हिसाबले देखाइएको छ। मैले नमस्ते भने कोही यहाँ अंग्रेजी बोल्ने अथवा हजुरहरूले स्कुलमा गुड आफ्टरनुन भनेर भन्न सिकाउनु भएको छ बच्चाहरूलाई, कसैले राम राम भन्छ हैन, कसैले सेवारो भन्छ, कसैले चाहिँ जजलपा भन्छ, कसैले फ्याफुल्ला भन्छ। त्यो जसले जे जे भने पनि त्यो भनेको त नमस्कार भने हो नि त, सम्मान गरेको हो नि त। भनेपछि यो महिनावारीलाई बोलाउने नक्कली नामहरू नेपालमा 50 भन्दा बढी छ। छुई, छाउ, चौपडी, कमिनी भएको, दमिनी भएको, महिना भएको, अपाक भएको, नपाक भएको, महारानी भएको, पण्डितनी भएको, यस्तो थुप्रै छ। म सबै कुरा भन्न सक्दिनँ। र संसारभरि हेर्ने हो भने 5000 भन्दा बढी नक्कली नामहरू छन्। अब यो 50 भन्दा बढी नक्कली नामहरूको कुरा गर्दै गर्दाखेरि महिनावारीलाई बुझाउनको लागि नेपाली भाषामा हामीले बोलिरहेको नेपाली भाषा महिनावारी भयो, खस भाषा छुई भन्छन् कर्णालीतिर, अनि पश्चिमतिर बोलिने भाषा अछामी भाषा चाहिँ जुन चाहिँ भाषिका हो त्यसमा चाहिँ छौपडी भनेको, छाउ भनेको रगत, पडी भनेको अवस्था, त्यो भनेको महिनावारी नै भनेको। तर यति राम्रो शब्दलाई अछामी भाषामा लेखिएका किताबहरू छन्, दस्तावेजहरू छन् भने चाहिँ छौपडी भन्न पाइयो। कि भने नेपाल सरकारले छौपडी भनेको चाहिँ महिनावारी विभेद हो, यो नेपालैभरि देखिने नदेखिने खालको जस्तो सुकै खालको महिनावारी विभेदलाई छौपडी भन्ने शब्द प्रयोग गरौँ भनेर रातो किताबमा लेखेर उसले कानुनमा ल्याउने भयो भने चाहिँ त्यो छौपडी भन्दा हामीलाई आपत्ति हुने कुरा भएन। तर हामीलाई हेपेर पश्चिमका मान्छे जान्दैनन्, दूर दराजमा बसेका छन्, देखेको छैनन्, गरिब छन्, त्यसैले यिनीहरू चाहिँ महिनावारी बारिराखेका छन् है भन्ने दृष्टिकोणबाट जुन खालको न्यायपालिका, कार्यपालिका सबै सबैतिर देखिराखेको छ, त्यो चाहिँ हामीलाई विभेद भयो, त्यो अन्याय भयो। यो महिनावारीको रगत शुद्ध सफा पवित्र रगत हो, यो कुनै रोग होइन, समस्या होइन, कमजोर होइन भन्ने हिसाबले हामीले चाहिँ साझा शब्द, सबैलाई स्वीकार्य शब्द, सबै ठाउँ परिवेशमा मिल्ने शब्द अंग्रेजीमा भन्ने भए मेन्सुरेसन भनौँ, नेपालीमा भन्ने भए महिनावारी भनौँ भन्ने चाहिँ हाम्रो अनुरोध हो। दिदीको त्यो जुन संकल्प प्रस्तावमा पनि पहिलो मागमा चाहिँ यो शब्द चाहिँ निषेध गरौँ, छौपडी भन्ने शब्द निषेध गरौँ भन्ने छ। त्यसपछि अर्को चाहिँ म महिनावारी विभेदको कुरा गर्छु। महिनावारी त प्राकृतिक हो, समाजले बनाएको महिनावारी विभेद। महिनावारी विभेद हाम्रोतिर विशेष गरिकन सुदूरपश्चिम र कर्णाली प्रदेशमा देखिन्छ, तर इलाममा, सोलुमा, धनुषामा, महोत्तरीमा, काठमाडौँमा भएको चाहिँ देखिँदैन। गोठमा बस्ने कि छुट्टै कोठामा बस्ने कि एउटा कोठा भाडामा लिएर बसेको छ भने एउटा कुनामा बस्ने, कसरी छुट्टिने? महिनावारी नभएको करिब 25 दिन 24 घण्टा गर्न सकिने पाइने कामहरू महिनावारीका कारणले महिनावारी भएको 5 दिन केही कुरा छुट्याइन्छ भने त्यो चाहिँ महिनावारी विभेद हो। यदि हामीले छौपडी प्रथा, छौपडी यस्तो भनिरहेछौँ भन्छौँ भने पनि त्यो पनि विभेद हो। अथवा महिनावारीका बारेमा खुलेर कुरा गर्दैनौँ, घरमा कुरा गर्ने बेलामा परिवारसँग भान्सामा बस्दा अथवा सोफामा बसेर टिभी हेर्दा महिनावारीका बारेमा कुरा गर्दैनौँ, महिनावारीका सामग्रीहरू खुलेआम किनेर ल्याउँदैनौँ। घरमा चिनी चियापत्ती पसल गइयो भने कसैले चिनी ल्याऊ चियापत्ती ल्याऊ भनेकै हुँदैन, तर चाहिहाल्छ भनेर किन्छौँ। त्यस्तै जस्तो महिनावारी सामग्री अथवा प्याड किनेर ल्याउँछौँ कि ल्याउँदैनौँ, कट्टु किनेर ल्याउँछौँ कि ल्याउँदैनौँ। मेरो घरमा कतिजना महिनावारी हुने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू कहिले कहिले महिनावारी हुनुहुन्छ अथवा महिनावारी सुक्दै पो हुनुहुन्छ कि भन्ने बारेमा कुराकानी गर्दैनौँ। मौनता छ, silence, stigma, shyness, restriction, abuses, violence, denial of resources and services छ भनेदेखि त्यसलाई चाहिँ मेन्सुरल डिस्क्रिमिनेसन अथवा महिनावारी विभेद भनिन्छ। अथवा केही कुरा छुट्याइयो भने हामीले चाहिँ हरेक दिनमा गरिने क्रियाकलापहरू यही बोतल नभएर चाहिँ अर्को पर्मानेन्ट बोतल भएको भए पनि हुन्थ्यो होइन, त्यस्तो कसरी गर्न सकिन्छ भन्ने व्यवहारमा ल्याउनका लागि यो प्याडको गुणस्तरलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। र प्याड बाँड्ने मात्रै, प्याड दिने मात्रै मर्यादित महिनावारी मैत्री होइन। यो घर अथवा त्यो अघिको होटेल मेरो घर हो भने म त्यसमा इन्टरनेट पनि छ, पानी पनि छ, टोयलेट पनि छ, के अरे जुनसुकै प्याड रोजेर लाउन पाउने व्यवस्था पनि छ। तर म सँगै दिदीसँग भाइसँग बसेर सँगै भान्सामा बसेर खान पाउँदिनँ, सँगै जन्मदिवस मनाउन पाउँदिनँ भने मेरो चाहिँ संविधानमा लेखेको सम्मानपूर्वक जिउन पाउने अधिकार खै, मेरो सहभागिताको अधिकार खै, मेरो छुवाछुत विरुद्धको अधिकार खै, अभिभेदको अधिकार खै भनेपछि आधारभूत मानव अधिकारका सिद्धान्तहरू त पटक पटक सयौं पटक हनन भएको हुन्छ।
त्यसको बारेमा हजुरहरूले कुरा गरिदिनुहुन्छ कि भन्ने चाहिँ हाम्रो अनुरोध हो। अब अर्को कुरा चाहिँ तपाईँहरूलाई 5 दिन महिनावारी भएर 5 दिन विद्यालय आउँदाखेरि पनि चाँडै उठ्नुपर्छ। हेर्नुहोस्, छोरीहरू चाँडो उठ्नुपर्छ र लुकेर व्यवस्थापन गर्नुपर्छ। घरमा त महिनावारी विभेद छ नि त, लुकेर व्यवस्थापन गर्नु पर्यो। अघि छोरीहरूलाई सोध्यौँ हामीले, छुट्टै ओछ्यान छ उहाँहरूको, त्यो ओछ्यान गतिलो छैन होला होइन, त्यहाँ बत्ती छैन होला, अथवा त्यो किताब भाइको किताबसँगै बाको किताबसँगै राखेको होला, स्वस्थानीको किताबसँगै राखेको होला, हिजो नचाहिने किताब आज चाहिन्छ होला, त्यो पनि ल्याउन पाइएन होइन। अनि क्लासमा जाने बेला पनि डबल प्यान्ट, डबल कट्टु, डबल ट्राउजर लाएर जानुपर्ने, कुनाकानी बस्नुपर्ने, बेलुका गएर खाजा पनि झिकेर खान नपाउने भनेपछि त ऊ 5 दिन महिनावारीका कारणले त ऊ त एकदमै विचलित भएको हुन्छ नि। 5 दिन भनेपछि त 12 पञ्चे 60 भयो, 60 दिन भनेको 2 महिना भयो। 2 महिना ऊ कसरी चाहिँ अत्तालिएर एकदमै विचलित भएर अमानवीय भएर कसरी चाहिँ राम्रो गर्न सक्छ? तपाईँहरू शिक्षकहरू भएको कारणले गर्दा मलाई भन्दा धेरै थाहा छ। छोरीहरू सानो क्लासमा एकदमै तीक्ष्ण हुनुहुन्छ, उहाँहरू फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्छ। बिस्तारै महिनावारी हुँदै गइसकेपछि उहाँहरू चाहिँ अलिक कम कम हुँदै जानुहुन्छ। त्यसको कारण के हो भने जन्मिँदाखेरि प्राकृतिक रूपमा छोरीहरूको प्रतिरक्षा इम्युनिटी पावर धेरै हुन्छ, उहाँहरूको चाहिँ ब्रेन पनि स्मार्ट हुन्छ छोरीहरूको। तर जब महिनावारी हुनुपर्छ भन्ने थाहा पाउनुहुन्छ र महिनावारी भइसकेपछि जुन विभेदका अभ्यासहरू गरिन्छन् त्यसले गर्दा उसलाई चाहिँ पछाडि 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 पार्दै गएर ऊ विषय लाग्ने, नम्बर कम ल्याउने, फेल हुने, अन्ततोगत्वा बिहा गर्ने खालका कुराहरू देखिन्छन्। भनेपछि राज्यले नीति नियम संविधान के के छ अथवा चाहिँ अरूले अभियन्ताहरूले के के भन्छन्, जसले जे गरे पनि तपाईँहरूले एउटा मात्रै कुरा गरिदिनु भयो, एउटा मात्रै सन्देश भित्तामा लेखिदिनु भयो। यस्तो धेरै स्कुलहरू छन् कि तपाईँहरूले शैक्षिक भ्रमणमा जान पनि सक्नुहुन्छ। मर्यादित महिनावारी मैत्री विद्यालयमा स्वागत छ भनेर लेखिएको छ क्या, त्यस्ता स्कुलहरू पनि सुरु भइसकेको छ। पालिकाहरूले 2,20,000 50,000 पैसा चाहिँ छुट्याउन थाल्नु भएको छ पालिकाले। भनेपछि यो गरिमा अथवा गोविन्द अथवा राधाको मात्रै सवाल होइन, यो चाहिँ हामी सबैको महिनावारीको रगतले जन्मिएका हामी सबैको साझा सवाल हो। यो मानव अधिकारको सवाल हो। यसमा हिजो अस्ति जे जे गरियो, जानेर नजानेर जे जे गरियो गरियो, सबैले गरियो, मैले पनि गरेँ, मबाट पनि गल्ती भएको छ। तर आजका दिनबाट चाहिँ हामी सबैले यसका बारेमा खुलेर कुरा गरौँ, यसको जिम्मेवारी लियौँ र मर्यादित महिनावारी मैत्री घर विद्यालय निर्माण गरौँ भन्ने चाहिँ हाम्रो अपिल हो। त हजुरहरू शिक्षकहरूले मात्रै गरिदिनु भयो, हजुरको विद्यालय मात्रै भयो भने पनि यसले ठुलो अर्थ राख्छ भन्ने लाग्छ मलाई। मैले यति भन्दै अहिले यहाँ टुङ्गाएँ, पछि केही कुरा भयो भने म कुरा गर्छु।
यसमा हजुरहरूको कुरा केही छ भने सुनाउन सँगै लैजाउँ यसलाई। त्यसो गरियो भने छुटेको कुरा पनि आइपुग्छ र त्यो विषयलाई अझ प्रष्ट हुन सहयोग पुर्याउँछ। हजुरहरूको कुरा जस्तो विद्यालयमा कसरी मर्यादित महिनावारी मैत्री बनाउने त, इन्डिकेटर के के हुन् त भन्ने पो छ कि, अथवा सुरुवात पो कसरी गर्ने यहाँहरूले सोच्नु भएको छ कि, अथवा पाठ्यक्रममा अतिरिक्त पाठ्यक्रमका हिसाबले कसरी लैजाने, हामी पाठ्यक्रम कसरी बनाउने त भन्ने पो छ कि, यहाँहरूको मनमा केही भएको छ भने सुनौ, त्यसले चाहिँ छलफलका लागि थप सहयोग गर्छ भन्ने चाहिँ लाग्छ। सर म्यामहरू यहाँहरूको कुरा केही छ भने।
नमस्ते, म दिल्ली राज ओझा, पेसाले म मिडियामा आबद्ध छु, समर्पण मिडियामा काम गर्छु। मैले धनगढीमा पछिल्लो समय अथवा सुखुवासीमा बसिरहँदा र कहिलेकाहीँ लेख्दै गर्दाखेरि अघि राधारामले भने जस्तो राधाराम सायद हाम्रो खलङ्गामा हमला यहाँ बस्दै गर्दा र यहाँ कहिलेकाहीँ लेख्दै गर्दाखेरि उहाँले भने जस्तो यहाँ अशिक्षितबाट यो चाहिँ यसमा समस्या छैन। जो जान्ने, जो हुने खाने, जो राम्रा भनिएका, जो चिल्ला चल्ला सुकिला मुखिला लगाएका कपडावाला लगाएका बजारमा हिँड्नेहरू छन् नि, उहाँहरू चाहिँ यो समस्या छ। यसमा मलाई कुनै हिचकिचाहट छैन। मैले देखेको आज मसँग मजाले कुरा गर्नुहुन्छ, विरोध यो चाहिँ राम्रो, यो चाहिँ नराम्रो हो, महिनावारी पनि को आजको दिनमा पनि यसलाई विभेद गर्छ भन्छ। घरमा गएर उसले आफ्नो बुहारीलाई चाहिँ सँगै बसेर खाना खान दिन्न, छोरीलाई चाहिँ सुरुमै विभेद गरिहाल्छ। अनि अझ 25 दिनको कुरा पनि आयो, 25 दिनको कुरा त अलमोस्ट अहिले घटी जस्तो लाग्छ मलाई। यो हाम्रो फेरि म डोटीको बासिन्दा हो, डोटीमा चाहिँ हाम्रोमा धेरै कम छ। मलाई अहिले 35 वर्ष बाह्र भयो, मैले चाहिँ 35 यो 25 दिनको कुरा, 21 दिनको कुराहरू त्यो छाउघर हाम्रो राज सरगमको छाउघर किताब मैले पढेको छु। त्यो किताबमा पनि उहाँले कता कता धेरै कुराहरू उल्लेख गर्नुभएको छ। सिलसिलाबद्ध महिनावारीको 1 दिनदेखि 21 दिनसम्म दिदीले चाहिँ 25 दिन भन्नुभयो। त्यसले गर्दाखेरि
मैले भनेको काटे, मैले भनेको 25 दिन अर्कै हो। मैले भनेको चाहिँ महिना करिब महिनावारी नभएको 25 दिनमा 24 घण्टा जे काम गर्न पाइन्छ, महिनावारी भएको 5 दिनमा पनि त्यो काम गर्न पाउनुपर्छ।
ओके
त्यसो गरियो, गर्न सकियो भने त्यो मर्यादित महिनावारी हुन्छ। यदि केही कुरा छुट्याइयो, एउटा मात्रै कुरा छुट्याइयो भने पनि त्यो चाहिँ विभेद भयो, त्यो चाहिँ महिनावारी विभेद हो भनेको।
अब यो कति सान्दर्भिक कुरा छ। यहाँ सबैजना यो स्कुलको लिडरहरू हुनुहुन्छ। प्याप्सन धनगढीमा चाहिँ धनगढीको निजी क्षेत्रलाई मात्रै नभन्नु, धनगढीको शैक्षिक क्षेत्रलाई हाँक्ने प्याप्सनको एकदम जिम्मेवार टिम छ। अरू संस्थागत विद्यालयका म्याम सरहरू हुनुहुन्छ। यहाँहरूले विद्यालयमा अलिकति पनि थोरै जागरुकताका साथमा उहाँले भनेको प्रसङ्गलाई ल्याइदिने हो भने हामी ठ्याक्कै आजको दिनमा आज भोलिको भोलि त सक्दैनौँ। 5-7 वर्षपछि यसको बारेमा हाम्रो भ्रमै हट्न सक्छ जस्तो लाग्छ। जसरी उहाँले बुझाइदिनु यी कुराहरू, यो कुरा त म लेख्छु, यो कुरा लेख्छु।
ल्याउने बित्तिकै तपाईँले लेख्नुहुन्छ है त? हो, भइहाल्यो।
यो मैले जानेको कुरा मैले ढिला पुगेको छु। मैले केही कुरा तपाईँबाट पनि थाहा पाएको, गोविन्द सरलाई म अलिअलि चिन्छु होइन।
हस् हस्
त्यसले गर्दाखेरि मलाई एकदमै आएर यो प्राउड फिल भयो। धन्यवाद यहाँलाई।
हस्।
म आफू पेसाले स्कुलको प्रिन्सिपल हो। घरमा महिनावारीको विभेद सायद मैले आफैले पनि हटाउन सकेको छैन। अस्ति भर्खरै 10-15 दिन अगाडि मात्रै मेरो बाबुको व्रतिबन्ध भयो, 5 दिन पुगेको थियो मलाई। त्यो पूजामा म आफू चाहिँ रेडी थिएँ कि त्यो पूजामा अब पूजा गर्नुपर्ने हुन्छ, सत्यनारायणको पूजा हुन्छ होइन, त्यो पूजामा म बस्छु भन्दाखेरि त्यो लगभग त्यहाँ आउने धामी झाँक्री पुजारी जति हुनुहुन्छ उहाँहरू सबैले विरोध जनाउनु भयो कि त्यो एउटै छोरा छ, एउटै छोराको सत्यनारायणको पूजामा चाहिँ मैले बस्न नपाउने भए 5 दिनको कारणले। अनि बस्न पनि पाइएन, जतिसुकै विरोध गर्दाखेरि पनि होइन, श्रीमानसँग पो कुरा मिल्छ ल उहाँले एडजस्ट गर्नुहुन्छ, बाँकी आएको सासू ससुरा जेठानी त्यहाँ आएको जति पनि आफन्तहरू त्यो होइन, यो त मिल्दै नमिल्ने कुरा हो, कहाँ पूजामा बस्न पाइन्छ, सत्यनारायणको पूजामा त्यो पनि कहाँ बस्न पाइन्छ भनेर म आफै चाहिँ त्यो विभेदको भिक्टिम हो कि जस्तो लाग्छ कि। अब म अभियन्ता हुन्छु भन्दै गर्दा त्यो विभेद चाहिँ मैले घरबाट चाहिँ कसरी हटाउने हो होइन। मैले आफ्नो फ्यामिलीमा 2-3 जनासँग चाहिँ त्यो विभेद हटाउन सके पनि तर समाजमा अगाडि जाँदाखेरि त विभेद हटाउन सकिएन नि। त्यो चाहिँ हामीले कहाँबाट स्टेप चाल्ने होला? मैले त विद्यालयको त अलग पाटो छ, जो हाम्रो घरभित्रको विभेद छ त्यो चाहिँ कहाँबाट थाल्ने होला?
यो विद्यालयमा गर्नुभन्दा पहिला कसैले यदि तपाईँको घरमा नै यस्तो गर्नुहुन्छ, तपाईँ कसरी अरूलाई पढाउनुहुन्छ भन्ने कुरा ल्यायो भने के गर्नु त्यो अवस्थामा?
हो, त्यो ल्याउन नदिनका निम्ति हो।
नमस्ते, म शान्ति अधिकारी। मर्यादित महिनावारीको विद्यालयले गर्ने त आफ्नो पाटो भयो, तर अभिभावक काउन्सिलिङ हुन्छ नि, हामीले त विद्यार्थीलाई भन्छौँ यसो होइन, यो भनेको यस्तो कुरा हो भनेर हामी सिकाउँछौँ, तर घरमा गएर त फेरि त्यही छ नि त। अनि त्यो नानीले घरमा गएर फाइट गर्न सक्दैन कि सबैभन्दा रुट कहाँ हो त्यहाँ पत्ता लगाएर त्यतातिर चाहिँ यसको यो कि मर्यादित महिनावारी हो भनेर हामीले त्यो लेभलमा गएर हामीले के अरे सिकाउन सक्यौँ भने अहिले पनि धनगढी नगरपालिका उपमहानगरपालिका हो होइन, यहाँभित्रै पनि खोज्दै जाँदा थुप्रै सुगम बस्नेमा छाउपडी दोष छ कि त्यो भत्काउन नसकेको अवस्था हो।
यो तपाईँको हो।
त्यसैले सबैभन्दा पहिला त सामाजिक जनचेतना जुन छ नि त्यो चाहिँ अगाडि प्रयास गर्नुपर्छ कि विद्यालयले त आफ्नो ठाउँमा गर्छ नै, समाजसँग पनि त्यो विभेद गर्ने या अब बढी भनेको त पुरुषभन्दा पनि हामी महिलै हो नि त। छोरी नछो, म पूजा गर्दैछु, भान्सामा नजा, सिकाउनु त हामी नै त हो। त्यसैले हामी जस्ता आमाहरूलाई चाहिँ बढी यसको काउन्सिलिङको खाँचो छ जस्तो मलाई लाग्छ। धन्यवाद।
अरू केही थप छ? छैन भने कुरा
अब जन्मेदेखि महिनावारी फोहोर हो, यो देउता रिसाउँछन् भनेर सिकाएको मान्छेलाई तिमी गोठा नबस भन्ने, तिमी चाहिँ म चाहिँ भान्सामा आउँछु भन्दाखेरि त्यसले चाहिँ रियाक्सन गर्छ। त्यो मान्छे रिसाउने, झगडा गर्ने काम नै गरेको हो। उहाँहरूलाई बिस्तारै तपाईँले कुरा गर्नुभयो, मेरो ड्युटी भनेको बच्चाहरूलाई पढाउने हो, समाज रूपान्तरण गर्ने हो, यो अन्याय भयो भन्ने हिसाबले तपाईँले कुरा गर्ने होइन। आज मैले महिनावारी भएको थिएँ तपाईँलाई भनिनँ भन्ने, यसै त्यसै जिस्काइरहने होइन, झिकेर खाइदिने, के अरे ए बिर्सेछ नि भन्ने, यस्तो गरेर अलिअलि गर्दै जानुभयो भने त्यो चाहिँ बिस्तारै सहज हुँदै जान्छ। ए उहाँलाई पनि लाग्न सक्छ कि ए मैले पो पाप गरिरहेको रहेछु त, मैले त जुन कुरा स्कुलमा पढाउने हो, जुन कामको लागि गरेको हो, यो त सेवा त भएको रहेछ, पाप त मबाट भएको रहेछ भन्ने खालको भइसकेपछि उहाँले पनि बिस्तारै थाहा नपाए जस्तो नसुने जस्तो गरेर एक्सेप्ट गर्नुहुन्छ। उहाँको बुवा मेल्लेख, अछामको मेल्लेखमा उहाँले के गर्नु भएन, के गर्नुभयो, गाउँ त्यही हो, समाज त्यही हो। बाले भन्नुभएको रोटी यसरी फालिदिन्थे भन्नुहुन्छ कि मलाई, आमालाई हेर छोरी रोटी यसरी फालिदिएको मैले, म त अपराधी जस्तो रहेछु, यही भन्नुभएको। अस्ति हाम्रो सौराको कार्यक्रममा पनि उहाँसँगै हुनुहुन्थ्यो, उहाँले बोल्नुभयो म अपराधी रहेछु, हाम्रा गाउँको मान्छे अपराधी रहेछन्, सबैलाई लगेर थुन्न पर्ने रहेछ, जानिएन बुझिएन, त्यस्तै देखियो त्यस्तै गरियो भन्नुभएको थियो। बाबाआमाहरूको दोष होइन कि, हामीले कतिपटक कुरा गऱ्यौँ। हामीले छोराको दारी जुङ्गा आउने बेलामा रेखी बस्यो, कुन ब्लेडले चाहिँ गर्ने, कहिले सेभ गर्ने, कति दिनमा गर्ने, पढ्न डिस्टर्ब हुन्छ नगर भन्ने कुरा चाहिँ बारम्बार कुरा गर्छौँ। कहिले हाँसोले गर्छौँ, कहिले गौरवका साथ गर्छौँ, हेर छोरा तन्नेरी भयो, अब चाहिँ गर्लफ्रेन्ड बनाउने भयो भन्छौँ। तर महिनावारीको बारेमा कतिपटक कुरा गरेँ, तपाईँहरूको घरमा कतिपटक कुरा हुन्छ, तपाईँले तपाईँको सासूसँग कतिपटक कुरा गर्नुभएको छ। मैले मेरो आमाको क्रिया गर्ने बेलामा एकैचोटि गएर क्रिया गर्न सकेको होइन कि, मैले आफूलाई प्रिपेयर गरेँ मानसिक रूपमा, मेरो घर परिवारलाई भने, छिमेकलाई भने, त्यति गर्दा पनि पण्डित मान्नु भएन। त्यसपछि मैले पण्डितले म पूजै के अरे म तिमीहरूको कामै गर्दिनँ भनेर धम्काउनु भयो, व्रतबन्ध गरेको छैन भनेर। मैले पनि ए जाने भए जानु भन्ने भन्न चाहिँ यतापट्टि भिनाजुलाई, भिनाजु वार्ता गर्नु न भने मैले, मिलाउनु न जानु, कुरा गर्नु, किन बेकारमा अर्को मान्छे खोज्ने, समाजमा नराम्रो गर्नु त मन छैन नि, आखिर अन्तिममा गर्नु खोजेको त समाजको लागि गर्नु खोजेको। अनि 45 1 घन्टा, 45 मिनट 1 घन्टा उहाँहरू कुरा गरेर बाजे हाँस्दै आउनुभयो। अनि हामीसँगै बसेर 13 दिनको काम गऱ्यौँ। अहिले पनि बाउछोरीको सम्बन्ध छ पण्डितसँग। भनेपछि वार्ता चाहिँ हामीले गरेकै छैन, दोष मात्रै लगाएको छ कि हामीले के गर्ने, मैले के गरेँ, मेरो तर्फबाट के भयो, मैले श्रीमानलाई मात्रै चाहिँ श्रीमानलाई तपाईँले सम्झाउनु भएकै रहन्छ। I don't believe on that. If you are really convincing, if your husband is real husband, तपाईँको श्रीमानले त आमासँग कुरा गर्नुहुन्थ्यो नि। यो त क्राइम हो आमा, तपाईँले क्राइम गरिरहनु भएको छ। हिजो अस्ति नजानेर, नदेखेर, नपढेर यसको बारेमा भयो, यसलाई तपाईँको पनि दोष छैन, मेरो पनि दोष छैन। तर आज जान्दाखेरि आमाले त मोबाइलमा कुरा गर्नुहुन्छ, भिडियो कल गर्नुहुन्छ नाति नातिनासँग, काठमाडौँ भएका विदेश भएकासँग, सायद कुर्ता लाएर हिँड्नुहुन्छ होला आमा पनि, होइन? के अरे गहना फेरि सिम्पल छ त कुरा, तर हामीले कुरै गरेको छैन कि, यही सिम्पल कुरै गरेको छैन। राजनीतिक मान्छेहरूले कुरा गरे चाहिँ वार्ता हुने, हामीले वार्ता गरेको छ महिनावारीमा? महिनावारीमा वार्ता गरौँ, त्यो कुराहरू चाहिँ सजिलै जान्छन्, सकिन्छ भन्ने लाग्छ मलाई। घरबाट सुरु गर्ने भनेको त्यही हो। घरको तपाईँले कतिचोटि फिल्म हेर्नुभयो, डकुमेन्ट्री कतिवटा हेर्नुभयो महिनावारीको बारेमा, विदेशको, नेपालको अथवा मेरो हेर्नु भएको छ? के अरे सपरिवार बसेर हेर्नु भएको छ, छोराछोरी सबै राखेर, हजुरआमा राखेर? भनेपछि मनमाया पङ्गेनी मैले नामै लिएँ, उहाँ चाहिँ महिला मन्त्रालयमा काम गर्नुहुन्थ्यो, अहिले हुलाक विभागमा हुनुहुन्छ। उहाँको सासू एकदम कट्टर, अनि उहाँको छोरी मसँग सानैबाट हुर्केको, उसले स्कुलमा गएर पनि के अरे खलङ्गामा हमला आउँदा यो मेरो अन्टी हो भनेर भनेछ। उसले अन्टी, तिम्रो अन्टी कसरी हुन्छ भनेर पताएन। भोलिपल्ट आएर किताब लिएर गएर ल हेर फोटो देखाएर यो मेरो मम्मीको साथी हो, अन्टी हो भनेर त्यस्तो गरेको। अनि उसले चाहिँ जब मेरो इन्टरभ्यू आउँछ हजुरआमाले लिएर आएर तानेर ल्याएर राख्ने, म महिनावारी हुन्छु भोलि पर्सि, म त बार्दै बार्दिनँ, लोग्दै लोग्दिनँ बच्चाले। अनि महिनावारी भएपछि मलाई फोन आयो क्या, उहाँ उपसचिव हुनु, जोइन्ट सेक्रेटरी हुनुहुन्छ, उहाँको छोरी महिनावारी भएपछि उहाँले मलाई फोन गर्नुभयो क्या, त बधाई छ तपाईँलाई भन्नुभयो। अनि किन, म त केही पनि भएको छैन, किन बधाई दिनुभयो? आज हामीले छोरीलाई लुकाइएन है, हजुरआमाले मान्नुभयो है, टिका लगाइदिनु भयो है, यो सबै कुरा तपाईँले गर्दा भएको हो भन्नुभयो। भनेपछि हामीले वार्ता गर्ने हो कि कुराकानी गर्ने, त्यसमा हामी चुकेका छौँ भन्ने लाग्छ। अघि उहाँले एकदम राम्रो कुरा गर्नुभएको थियो, हामीले बच्चाहरूसँग मात्रै कुरा गर्ने होइन, स्कुल व्यवस्थापन समितिसँग कुरा गर्ने, स्कुलले बजेट छुट्याउने, स्कुलका भित्ताहरूले बोल्ने, पाठ्यक्रमले बोल्ने, अभिभावकसँग कुरा गर्ने, स्कुलमा गरिने क्रियाकलापहरू, समुदायमा गर्ने क्रियाकलापहरू त्यहाँ कुरा गर्ने। तपाईँहरू त राजनीतिक पार्टीमा पनि हुनुहुन्छ होला, के अरे हाम्रो गोपी हमाललाई तपाईँले चाहिँ प्लास्टिक रहित पालिका बनाउँछु भन्नुभएको छ, तपाईँको प्लास्टिक प्याडमा प्लास्टिक छ कि छैन, हाम्रा किशोरीहरू कति छन् हिसाब निकाल्ने, प्रश्न गर्ने। तपाईँहरूले गर्यो भने यो धनगढी चाहिँ यसै पीडित भएर बस्नुपर्छ? तपाईँहरू नतातेका कारणले पनि हेपेको हो क्या काठमाडौँले। चित्त दुख्छ त तपाईँलाई, चित्तै दुखेको छैन, इखै लागेको छैन। मैले एकदमै खरो गरेँ भने चित्त दुखेको भए, इख लागेको भए चाहिँ गर्नुपर्छ भनेको लागेको भए तपाईँहरूलाई म आएर कुरै गर्नु पर्थेन, गरिमा दिदी आउनै पर्थेन के। छोरी काफी थियो, तपाईँहरूले फेसबुकमा देख्नु भएको थियो, सङ्कल्प प्रस्ताव पास भयो भनेर भन्दाखेरि मैले ट्र्याक गरिरहेको थिएँ कि सुदूरपश्चिमको पत्रकारहरूले, जसलाई मैले चिन्छु, को कोले के के गरिरहेछ भनेर घरि गुगलबाट हान्छु, घरि केबाट हेर्छु, कसैले एउटा पत्रिकामा लेखेन कि कलम न्युजले बाहेक। भनेपछि तपाईँहरूले गौरवै गर्नु भएको छैन, हेपिएको महसुसै गर्नु भएको छैन। हेपिएको महसुस गरेको भएदेखि त, चित्त दुखेको भए त तपाईँहरूलाई कोही पनि चाहिएन नि, तपाईँहरूले आफै गर्न सक्नुहुन्थ्यो। मैले पनि त जानेको त होइन, कतै गुगलमा छैन, क्याम्पसमा पढाएँ होइन मैले। म आफू महिनावारी हुँदाखेरि आमाहरूलाई लगेर, दिदीहरूलाई राखेर, भन्सारमा लगेर राखेर, गोठमा लगेर राखेको देखेर म यस्तो भएर बाँच्न सक्दिनँ भनेर म आत्महत्या गर्न हिँडेको मान्छे हो 9 वर्षको उमेरमा। आजको जस्तो समय भएको भए सायद त्यतिखेर आत्महत्या हुन्थ्यो होला। त्यतिखेर त्यो जमाना त्यस्तै थियो, साधन मलाई राम्रो कुरा थाहा थिएन, म असफल प्रयास भएको थियो। म 14 वर्षको उमेरमा पहिलोपटक महिनावारी हुँदाखेरि म घर छोडेर हिँडेको मान्छे हो के, भागेको मान्छे हो, दिदीहरूलाई जस्तै 21 दिन लगेर राख्छन् भनेर। भनेपछि त्यो घटना आज तपाईँहरूले सुन्दाखेरि अहिले के अरे संसारैभरि प्रिमियम भइरहेछ, इम्प्योर भन्ने, आज पनि छोरीहरू आत्महत्या गर्छन् के। प्याड बाँडेको स्कुलमा, केन्याको एउटा स्कुलले 74 सालदेखि प्याड बाँड्छ सरकारले फ्रीमा, तर 2 वर्षपछि छोरीले चाहिँ स्कुलमा महिनावारी हुन्छ, जिस्काउँछन् उसलाई, उसले घरमा आएर आत्महत्या गर्छ। त्यो हाम्रो मात्रै समस्या होइन, महिनावारीको बारेमा संसारकै मान्छेले बोलेनन्, संसारभरि नै बोलेनन्। मानव अधिकारमा बोल्ने, नारीवादमा बोल्ने, विकासमा बोल्ने, इभन मार्क्सले पनि बोलेनन् कि महिनावारीको बारेमा। त्यही भएर दुःख भएको। तर अब त हामी फरक जमानामा छौँ, फरक परिवेशमा छौँ। हामीले बोल्यौँ भने यो सुदूरपश्चिम नउठेर सुख हुन्छ। सुदूरपश्चिमबाट तपाईँहरूको स्कुलले गरिदिनु भयो भने, प्याप्सनले गरिदियो भने सारा नेपाल चाहिँ ले गर्न सक्दैन, कसैले त कपी गर्छन् नि त। हुन्छ, यति भन्दै म एकदम रिसाएँ।
तपाईँहरूसँग गुनासो रहेछ मसँग, त्यही भएर म रिसाएको, माफ मागेँ, धन्यवाद। मैले यहीँ के अरे रोकेँ आफ्नो कुरा।
हस्,
फकाउनलाई यहाँ किताब पनि ल्याएको छु हजुरलाई।
अन्त्यमा मैले एउटा लाइन भन्छु कि यो राजनीतिक परिवर्तन गर्न जति सजिलो छ नि, सामाजिक र सांस्कृतिक परिवर्तन गर्न धेरै गाह्रो
हुन्छ, यो किताब
के गर्नु,
हुन्छ।
यसो भन्छु।
र यसको लागि चाहिँ त्यो हिन्दीमा लम्बे यात्रा भन्छ नि, लम्बे यात्राको जरुरत छ। हामीले चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने छ। त्यो अब एक दिन हामी यसरी भेटेर होइन, एउटा कार्यक्रम गरेर, एक दुईजना मान्छे बोलेर, एउटा सङ्कल्प प्रस्ताव पारित गरेर, एउटा दुईटा कानुन बनाएर, नीति बनाएर ड्रास्टिक चेन्ज गर्न गाह्रो छ। त्यसको लागि त सोसलमा जो जहाँ हामी छौँ नि सबै आफ्नो ठाउँबाट लाग्नुपर्छ त सम्भव छ। यो चाहिँ यो विभेद हटाउन चाहिँ असम्भव चाहिँ छैन, तर हामीले धेरै मेहनत, धेरै प्रयत्न, धेरै सङ्घर्ष, ठुलो अभियान हामीले चलाउनुपर्छ।
यो चिज चाहिँ धेरैसँग जोडिएको छ कि उहाँले चाहिँ हामीलाई पनि तालिम दिनुभएको रहेछ होइन। अब तिनीहरूले चाहिँ भोलि हामीलाई यो कुराहरू गर्दा उनीहरूले भन्छ नि यो बाहिरी भएकोहरूलाई चाहिँ छुन दिनुहुन्न भने धामीलाई त्यो पनि हजुरले राम्रो गर्नुभएको रहेछ। एउटा हाम्रो बझाङको धामी छ, म त धामीमा फर्स्ट भएँ भनेर त्यो हेराउने कुरा उसमा भिड छ। हजुरले रुबसमा भयो भन्थ्यो है, मलाई त्यो हजुरलाई अहिले भनेको थाहा भयो, देव थापा भन्ने हो। म त अहिले चाहिँ त्यहाँको म त फर्स्ट भएँ भनेर उमा भिड छ मान्छे हेराउने।
मैले एउटा मात्रै अनुरोध गरेँ हजुरहरूसँग, 30 सेकेन्ड मात्रै।
धेरै कुरामा जोडिएको छ यो हामीले होइन त्यो कुराहरू।
हजुरहरूमध्ये कसको फेसबुक छैन? सबैको छ।
सबैको हुन्छ।
तपाईँहरूलाई विनम्र अनुरोध, हिम्मत गर्नुहोस्। आज चाहिँ मर्यादित महिनावारीका बारेमा छलफल गरियो भनेर यो ब्यानर मात्रै हाल्ने र हिम्मत गर्नुहोस् त, त्यो नै काफी हो कि वार्ता सुरु गर्नको लागि। सबैजनाले सकिन्छ हामीलाई ट्याग गर्नुहोस्, सक्नुहुन्न भने आफूले मात्रै चाहिँ क्याप्सनले मर्यादित महिनावारीमा छलफल गर्यो भनेर एउटा मात्रै फोटो टाँसिदिनुहोस्, त्यति मात्रै गरे वार्ता सुरु हुन्छ। ल धन्यवाद।
यो चाहिँ मर्यादित महिनावारी भन्ने पाठ्यक्रम हो। 1 क्लासदेखि 10 क्लाससम्म के मिसिङ छ, के विद्यालयले बोल्नुपर्छ भनेर सरकारी विद्यालयको पाठ्यक्रममा आधारित सेरोफेरो नेपाली जुन जुन सरकारी विद्यालयमा पढाइ हुन्छ, प्राइभेटमा पनि झन्डै झन्डै त्यही छ। त्यसकारण यहाँहरूले 1 क्लासदेखि 10 क्लाससम्मको पाठ्यक्रममै त आउँदैन, सरकारले नै ल्याउनु पर्यो अथवा यहाँको उपमहानगरपालिकाले पाठ्यक्रम बनाउनु पर्यो, त्यो आउँदैन। तर त्यसलाई च्यालेन्ज गरेर तपाईँहरूले हामीले महिनावारीको विषयमा प्याप्सनसँग आबद्ध विद्यालयमा नयाँ पाठ्यक्रम अतिरिक्त थप्यौँ र पढाउन सुरु गर्यौँ भनेर यहाँहरूले मेसेज दिन सक्नुहुन्छ। त्यो चाहिँ धनगढीका लागि होइन, सिङ्गो राज्यका लागि सशक्त मेसेज हुन्छ र त्यो यहाँ धनगढीको प्याप्सनले नयाँ एउटा अभ्यास गर्यो भन्ने सन्देश पनि जान्छ। त्यसका निम्ति यहाँहरूलाई गर्नका निम्ति मेरो अनुरोध छ, यो सकिन्छ, यो हामी हजुरहरूलाई दिन्छौँ। अर्को पाटो, अब यहाँहरूको प्याप्सनको छलफलहरू अधिवेशनहरू भइ नै रहन्छ। निकट भविष्यमै छ भने, छैन भने यसैका लागि छुट्टै भेला गर्न सकिँदैन होला। छ कुनै यहाँहरूको भेला गर्ने अवसर जुर्दैछ भने प्याप्सनसँग आबद्ध विद्यालयलाई मर्यादित महिनावारी मैत्री विद्यालय बनाउँछु भन्ने तपाईँहरूको निर्णय सँगसँगै एउटा निर्णय त्यो थपियो र त्यसले सिङ्गो प्याप्सनमा आबद्ध विद्यालयलाई छाता सङ्गठनको हिसाबले घोषणाका रूपमा तपाईँहरूले लिन सकियो भने त्यो पनि एकदम सशक्त काम हुन्छ र नयाँ ढङ्गले मेसेज दिन सकिन्छ। अर्को प्याप्सन र जुन सामुदायिक विद्यालयहरू र निजी विद्यालयहरूको तुलना गरिन्छ। तुलना चाहिँ सरकारले चाहिँ सामुदायिक विद्यालयहरू खत्तम भनेर सरकारले नै भन्छ, उसैले राम्रो बनाउनु पर्थ्यो पर्दैन त्यो अर्को बहस हो, त्यतातिर नजाउँ। तर सामुदायिक विद्यालय र निजी विद्यालय, तपाईँहरूले जसरी निजी विद्यालयमा विद्यार्थी किन आउने त भनेर भन्नुहुन्छ नि त, किन आउने भन्नेका तपाईँहरूका थुप्रै इन्डिकेटर छन्। त्यो मध्ये महिनावारी भएको बेला तपाईँको बालबालिका जसले महिनावारी हुन्छ हाम्रो विद्यालयमा पढाउनु भयो भने महिनावारीको कुनै पनि विभेद खेप्नु पर्दैन र महिनावारीलाई मर्यादित मैत्री व्यवहार हाम्रो विद्यालयले गर्छ। विद्यार्थीलाई तपाईँको विद्यालयमा तान्ने एउटा टुल्स पनि हो र एउटा इन्डिकेटर पनि हो। त्यो तपाईँहरूले गर्नुभयो भने अर्को एउटा सकारात्मक सन्देश जान्छ। अर्को अघि दिदीले भने जस्तो आजै यहाँहरूले विद्यालयको भित्तामा कक्षा 1 मा कस्तो, कक्षा 2 मा कस्तो, कक्षा 3 मा कस्तो, कस्तो खालको भित्तामा तपाईँहरूले लेख्नुहुन्छ, यसैलाई हेरेर आधार बनाउन सकिन्छ। कतिपय अवस्थामा तपाईँहरूले सहयोग माग्नुभयो भने सिङ्गो प्याप्सनका सबै विद्यालयमा जाने गरी एउटा स्लोगन 20, 25, 30 वटा स्लोगन चाहिँ तपाईँहरूलाई हाम्रो तर्फबाट प्रस्ताव गरेर हामी पठाइदिन्छौँ र त्यसलाई तपाईँहरूले छलफल गरेर फाइनल गरेर टाँस्न सक्नुहुन्छ विद्यालयमा। यो साइन्सको पिताको तपाईँहरूले पढाउनुहुन्छ सबैजनालाई, त्यो साइन्सको पिता शुद्ध महिनावारीको रगतले जन्मिएको भन्नुभयो भने त्यो दुईटा मेसेज सँगै गयो नि त। त्यसरी तपाईँहरूले त्यो हामीले जे जे तपाईँहरूको भित्तामा लेखिरहेको हुन्छ त्यसलाई अलिकति मोडिफाई गरेर योसँग जोड्नुभयो भने त्यसले सशक्त मेसेज जान्छ। यो यहाँहरूले गर्न सक्ने विषय हो, सकिन्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ सम्भव हुन्छ जस्तो लाग्छ। त्यो सम्भव स्कुलले बनाउन सक्छ, अरूले भन्दा स्कुलले सक्छ। त्यसमा यहाँहरू लाग्नुभयो भने सम्भव हुन्छ। अब बाँकी अध्यक्षज्यूलाई यो छलफललाई समापन गरिदिन म अनुरोध गर्छु र तपाईँबाट यो छलफल सकियो भन्ने मात्रै होइन, प्याप्सनले के गर्छ अब भन्ने सुन्न पनि चाहन्छु।
महत्त्वपूर्ण कार्यक्रम भएको छ आजको मर्यादित महिनावारी सचेतना कार्यक्रम, जो आज धनगढीमा अतिथिहरू काठमाडौँदेखि आउनुभएको थियो। कार्यक्रमलाई हामीले जमर्को गर्नुपर्छ, उहाँहरूसँग भेट्नुपर्छ भन्ने प्याप्सनमा साथीहरूसँग सल्लाह गऱ्यौँ र साँच्चीकै यो छाउपडी प्रथा, फेरि छाउपडी भन्न फेरि डर लागिरहेछ, किनभने यो हामीले यसरी छाउपडी प्रथा भनेर सुदूरपश्चिममा त्यसरी लिइरहेका थियौँ।
महिनावारी विभेद, महिनावारी विभेद।
अनि आज यसको नाम परिवर्तनमा यहाँहरू लागिराख्नु भएको छ। नाम होइन, धेरै पहिलेको यो महिनावारीको जो पहिलेको हाम्रो विभेद थियो त्यसमा धेरै चेन्ज आएको छ, धेरै बदलिएको छ। यसको मेन भूमिका चाहिँ हाम्रो आदरणीय डाक्टर नै हुनुहुँदो रहेछ। उहाँले धेरै ठुलो अभियान अहिले मैले सुने सुदूरपश्चिमका प्रत्येक जिल्लामा पुग्नु भएको छ। कर्णाली प्रदेशका जुम्लाका कुराहरू आए, उहाँले प्रत्येक ठाउँका नाम यहाँ हामीलाई सुनाउनु भयो, जो हामीले सुनेका थिएनौँ सुदूरपश्चिममा जन्मेर पनि। यसको लागि यहाँहरूले जो अभियान थाल्नुभएको छ धेरै खुसी लागेको छ। यो साँच्चीकै यो मेरो घरमा पनि छ क्या। अहिले म प्याप्सनको नगर अध्यक्ष, एउटा बोर्डिङको म पनि फाउन्डर, तर साँच्चीकै कुबेर सरबाट आयो, सबैको छ, यहाँ जति छ सबैको घरमा छ क्या यो। मेरो घरमा त फेरि हजुरहरूलाई म भन्छु यथार्थ कुरो क्या, म म्याडमले भने जस्तै मेरो म्याडम के अरे एक वर्षदेखि उसको यो पछाडि जटाहरू आफै अटोमेटिक भएको छ क्या। अब यो के हो रियालिटी है, यो हो कि हो के, मलाई यो यथार्थ थाहा छैन होइन। यो तपाईँको यो कोर्न मिल्दैन, पुरा यस्तो भएर यो ठ्याक्कै यो सर्पको मुख जस्तो भएको छ, टाइट भएको छ, त्यो कोरे पनि हुँदैन। अब त्यस्तो देखेको छु मैले कतिपल्ट, त्यसलाई प्रयास गरे पनि फेरि दोस्रो दिन त्यस्तै हुने है। यो त्यो दैविक हो या के हो थाहा छैन। अब त्यस्तो भइसकेपछि अनि उसले छाउ बार्ने कुराहरू भयो, अनि छोरीहरू पनि अहिले काठमाडौँ छन् दुइटै, अनि छोरीहरू त छैन। अनि भाडा हेर्नु न, मेरो घर 3 तले छ, मेरो घरका सबै भाडामा छैनन् कोही पनि, दुईवटा सटर छन्। अनि म्याडमले सन्चो हुँदैन भनेर अनि भाडा खोज्ने मान्छे आउँदा पनि अनि तिमीहरू कति बस्ने, मिन्स हुन्छ कि हुँदैन। अब यो किनभने मैले भोगिरहेको छु क्या यसको विरुद्ध। अब यो आयोजना गऱ्यौँ, म यहाँ उभिरहेको छु, यहाँ बोलिरहेको छु, तर यो समस्याले ठुलो ज्वरो गारेको अवस्था हो क्या। यसलाई हामीले के कसरी हुन्छ अब आइन्दादेखि। अब गोविन्द सरले भन्नुभयो नि भर्खरै, मैले मेरो घरबाट यसरी परिवर्तन गरेँ, म कोसिस गर्छु नि त, म यो प्रतिबद्धता जाहेर गर्छु, म कोसिस गर्छु, के गरेर सकिन्छ कि सकिँदैन हेर नि त, म त्यसरी चाहिँ लाग्छु। मलाई अनि अर्को कुरा के लागेको थियो भने आज प्याप्सनका थुप्रै साथीहरूलाई फोन गरेँ अथवा नोटिस हालेको थियौँ हिजो साँझै हामीले। अनि मलाई के लागेको थियो भने यसमा बढी महिलाहरूलाई के अरे सहभागिता गराउनुपर्छ जस्तो लागेको थियो कि, तर आज महिलाभन्दा पुरुष सरहरू जति आउनु भएको छ नि यति हेपी लाग्यो नि, यति खुसी छु म साँच्चीकै। नत्र सरहरूले के भन्नुहुन्थ्यो भने कार्यक्रम झ्याउ भयो, तर हेर्नु होला साँच्चीकै सब खुसी छन् के हाम्रो आदरणीय हाम्रो यस्तो
महिला प्रिन्सिपलै छैन धेरै,
साँच्चीकै मलाई त यति गौरव लाग्छ हजुरको कुरा सुनेर है, म यति इम्प्रेस छु, सबै साथीहरू एकदम खुसी छौँ। अब यो हाम्रो शान्ति म्याडमले भन्नुभयो, उहाँ एकदमै राजनीतितिर पनि हुनुहुन्छ, प्याप्सनको केन्द्रीय उसमा लिडरमा पुगिसक्नु भएको व्यक्तित्व, उहाँको धेरै भनौँ न यो नगर उसमा पनि उहाँले राजनीतिको लागि उपमेयरमा पनि झन्डै भनौँ न त्यो थोरै मात्रै मात्रै भएको हो। अनि उहाँले यस्ता कुराहरूमा अघि भन्नुभयो अभिभावकलाई चाहिँ मेन चाहिँ यसको लागि गर्नुपर्छ सचेतना भन्नुभयो क्या। अब हामी चाहिँ यति म त धेरै भएको छु, यसरी हजुरहरूको प्रोग्राम यसो हामीले गर्न के गराउन सकौँला धनगढीले होइन।
म्याडमलाई सुनाउनु।
यो चाहिँ के अरे हामीले धनगढी नगरमा का अभिभावकहरूलाई सबैलाई एकमुष्ट यदि त्यस्तो गर्न सक्यो भने, हजुरलाई एक दिन पनि त्यस्तो टाइपको गर्न सक्यो भने धेरै राम्रो हुन्थ्यो। अभिभावक प्रत्येक स्कुलबाट 100 जना मात्रै भए पनि एउटा ठुलो मासमा होइन 1000 2000 5000को उसमा त्यस्तो एउटा हजुरले त्यसरी बोलिदियो भने सायद त्यो केही न केही चेन्ज आउँछ कि मलाई भित्रबाट लाग्यो क्या। र अबका दिनमा हजुरले यो एउटा के भन्नुभएको छ यो मर्यादित महिनावारीको उसमा, अनि यो पाठ्यक्रमलाई लागू गर्ने अथवा हामीले एक्स्ट्रा पिरियड होइन सर, यो के गर्नुपर्छ यसलाई हामीले हाम्रो प्याप्सनका 55-52 स्कुलको हाम्रो यो एउटा सञ्जाल छ धनगढी प्याप्सन, यसको लागि पनि हामी छलफल गरेर के कसरी हुन्छ यसलाई होइन एक दिन भए पनि पढाइदिउँ त यसको सम्बन्धमा भन्ने टाइपको कुरा गरेर हामी यो लागू भएको पनि हजुरहरूलाई प्रचार प्रसार हिसाबमा गरिदिन्छौँ, लागू गर्छौँ भनौँ न, एकदम लाग्छ। अनि अब धेरै भन्नुभन्दा पनि यहाँहरूले एकदम महत्त्वपूर्ण समय दिइदिनु भयो। हामीले धेरै ठुलो के अरे साथीहरूलाई जमघट नगरेर होइन, जति आउनु भएको छ प्रत्येक विद्यालयको प्रिन्सिपल हुनुहुन्छ, उहाँहरू फन्डर हुनुहुन्छ, यति जतिजना छ त्यति विद्यालय उपस्थित छ भनेर बुझ्नुपर्छ। र हामी पनि अब के कसरी लाग्नुपर्छ यसको उसमा हामी लाग्छौँ। ल म व्यक्तिगत समस्या पनि भने नि त हजुरको, यो लुकाएर राख्ने किन होइन, यथार्थ कुरा त हो नि। यसको प्र्याक्टिकल रूपमा ल्याउन त के हुँदो रहेछ हजुर, यसको के हुँदो रहेछ म कोसिस चाहिँ गर्नेछु है।
समाधान आउँछ नि त।
फेरि म्याडम पनि फेरि काम छ, यो भइरहेछ के, कापेको पनि छ कि, अब त्यो देखिरहेको हुन्छु होइन, देख्यो भने हो कि पनि जस्तो लाग्छ होइन कता कता। अनि त्यो भएको कारणले यसको के हुँदो रहेछ त भनेर म प्रयास चाहिँ गर्छु है। अनि हजुरलाई दिदीलाई म फोन पनि गर्छु, यस्तो त भयो दिदी, यसको उपचार अब धामी जाँग्री होइन तपाईँलाई भन्छु म। अनि हजुरले उसको माइन्ड वास गरिदिनुपर्छ, आखिर दिमागभित्र त हो नि, खेल्ने कुरा त हो नि। म हजुरसँग प्रत्यक्ष रूपमा कुरा गराउँछु, त्यसरी अगाडि जान्छु भन्दै आजको यो कार्यक्रममा हजुरहरूको एकदम गरिमामय उपस्थितिमा एकदम धेरै धेरै धन्यवाद दिँदै म यो कार्यक्रम सकिएको घोषणा गर्छु। धन्यवाद।
महिनावारी विभेद अन्त्य गर्दै महिनावारीलाई मर्यादित बनाउने सवाल तपाई हामी सबैको साझा विषय हो। हवस् त, यो छलफलको अपेक्षा र निष्कर्षसँगै कार्यक्रम मर्यादित महिनावारीको छलफल आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।